दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो रहेको छ भन्ने बारेमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निषेधाज्ञाकै बीच वीरगञ्जमा झडप, झडप प्रदर्शनमा पत्रकारमाथि आक्रमण, 3 जना पक्राउ। कांग्रेस कार्य सम्पादन बैठक, राष्ट्रिय सभा गठबन्धन गर्ने विशेष महाधिवेशनबारे मौन। प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल फाइल झिकाउने आदेश। थप प्रतिगमनको सपना नदेख पुराना दलहरूलाई रविको चेतावनी। निर्वाचन खर्च बाँडफाँड गर्दै सरकार आयोग र गिरियालाई 17 अर्ब रुपियाँ स्वीकृत। कांग्रेस विशेष महाधिवेशन पक्षधरले भन्यो, अधिवेशन मागेका हौं, तालिका होइन। दुर्घटनामा परेर नेपाली सेनाका अमलादको मृत्यु। दिल्लीमा प्रचण्डले भने अन्तरिम सरकार बनाउन ओलीले नै सिफारिस गरेका थिए। रुकुम पूर्वको टेलिफोन र इन्टरनेट समस्याबारे सञ्चार मन्त्रीको ध्यान आकर्षण। रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने मिलन लिम्बूको घोषणा। चिनिया गिरोहको योजनामा अफिस नै खडा गरेर 12.5 करोड अनलाइन ठगी। स्वर्णिम वाग्लेलाई रवि लामिछानेको निर्देशन, आगामी वर्षको बजेट लेख्न तयार गर्नुहोस्। नयाँ पुस्ताको हातमा शासन गए मुलुकको लय समाउने प्रधानमन्त्री। रविको प्रश्न, पुराना दलले देशलाई अहंकारतिर धकेलिएका छन्, यसलाई हामीले पूरा गर्नुपर्दछ। डिजिटल प्लेटफर्म आचार संहिता कार्यान्वयनको मुख्य चुनौती निर्वाचन आयोग। माधवको पार्टी खारेज गर्न ओलीले दिएको रिट सर्वोच्चद्वारा अस्वीकार। राष्ट्रिय सभामा 3 दल बीच 7-7 र 4 सिट बाँडफाँडको कसरत। भेनेजुलाकी पत्रकार ब्रोजन नागरिकहरू मदुरो पक्राउ परेको खुसी छन्। वैदेशिक रोजगारीमा 150 बढी जान्छन् नेपालीहरू र 150 भन्दा बढी देशमा नेपालीहरू जाने गरेको खुलासा। ल्याटिन अमेरिकामा अमेरिकी हस्तक्षेपको लामो कथा। काठमाडौँको गोकर्णेश्वरमा नक्कली नोटको कारखाना मेसिन सहित समातिए 2 जना। ताम्लाकोट जाने सीमा पार वितरणमा एकपछि अर्को मनपरी। रासपामा कुलमान पक्षको केन्द्रीय सदस्य पठाउन किन ढिलाइ त? भक्तपुरमा कञ्चटमा गोली हानेर आत्महत्याको घटना, बरामद बन्दुक लाइसेन्स प्राप्त। पुराना दलको नेताप्रति रविको कटाक्ष, खाल्टो ठुलो खन्नुभयो, तपाईहरूलाई नपुरी सुखै भएन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समाउनेछ, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान गरेकी छन्। प्रधानमन्त्री कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको भन्दै निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नै पर्ने भएकाले समाजका सबै पक्षलाई समेत र सहिष्णुता रहेर सद्भाव कायम राख्न आग्रह गरेकी हुन्। पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलको प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री कार्कीसँग भेट भएको थियो। सोमबार साँझ भएको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था निकै संवेदनशील छ र यसलाई सबैले समाधान गर्नुपर्ने बताएकी हुन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार उनले भनेकी छिन्, प्रत्येक नेपाली नागरिकले यो देश मेरो पनि हो भन्ने जिम्मेवारी बोधका भूमिका खेल्नुपर्ने र समाजमा शान्ति र सद्भाव कायम राख्दै स्वच्छ र भयरहित निर्वाचन सम्पन्न गर्नका लागि सबैमा जिम्मेवार भूमिका आवश्यक रहेको बताएकी छिन्। यसका लागि भूमिका खेलिदिन पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डललाई समेत प्रधानमन्त्री कार्कीले आग्रह गरेकी हुन्। निर्वाचनका लागि सबै राजनैतिक दल तयार भइसकेको, अब मतदाता शिक्षामा सबैले काम गर्नुपर्ने पनि प्रधानमन्त्री कार्कीको जोड रहेको छ। प्रधानमन्त्री सचिवालयका अनुसार प्रधानमन्त्री कार्कीले भनेकी छिन्, निर्वाचन त हुन्छ नै, अब यो निर्वाचन मुलुक निकास पनि दिनुपर्दछ, मुलुकले निकास पाउनु पर्दछ। नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गराएर मुलुकले पक्कै पनि लय पाउनेछ। भेटमा मञ्चमा अध्यक्ष ओमप्रकाश श्रेष्ठ मुलुकका सामु निर्वाचन नै निकासको एक मात्र लोकतान्त्रिक विकल्प रहेकाले यसमा सरकारले सफल पार्नुपर्ने बताएका छन्। निर्वाचनको वातावरण बन्दै गरे पनि सबैभन्दा ठूलो कुरो निर्वाचन सफल पार्नुपर्ने र यसमा सबैले जोड दिनुपर्नेमा प्रधानमन्त्री कार्कीले सबैलाई आह्वान समेत गरेकी छन्।
प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल फाइल झिकाउने आदेश। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग गर्दै दायर भएको रिटमा अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाले मिसिल फाइल झिकाउने आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। यसअघि पूर्ण माया लामाले अग्नि सापकोटा विरुद्ध दायर गरेको मुद्दाको सिभिल फाइल अवलोकनका लागि झिकाउने आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराज पौडेलले जानकारी दिएका छन्। रामेछापका ज्ञानेन्द्र राज राणा र कल्याण बुढाथोकी लगायत 24 द्वन्द्व पीडितहरूको रिटमा 2079 फागुन 23 गते दर्ता भएको थियो। निवेदकहरूले आफ्ना परिवारका सदस्य मागेको भन्ने अभिव्यक्ति मारेको भन्ने अभिव्यक्ति भन्दै दिएको नेकपाका संयोजक दाहाललाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अघि बढाउन माग गरेका छन्। दाहालले 2076 माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा 17,000 मध्ये 5,000 हत्याको जिम्मा आफूले लिने बताएका थिए। दाहाललाई प्रतिवादी बनाएर रामेछापका ज्ञानेन्द्र राज राणा र जितेन्द्र कुमार मोक्तान र शङ्करलाल लामा, सिन्धुपाल्चोकका दीपक हमाल, गोर्खाकी हेमा कुमारी बजगाई, स्वीकृत अधिकारी र निलम देवकोटा, सीतादेवी ढकाल, जनकपुरका कोइराला र विजय श्रेष्ठ, नवराज पोखरेल, स्याङ्जाकी सावित्रा शर्मा, काभ्रेका पूर्णिमाया लामा र सर्लाहीका सिंह र ओखलढुङ्गाकी लक्ष्मी श्रेष्ठले ऋण दायर गरेका हुन्। त्यस्तै अर्को रिटमा निवेदककर्तामा कल्याण बुढाथोकी, रामेछाप कमाल राई र भोजपुर विनोद सापकोटा, पोखराका हुमराज गाई र लमजुङका पम्फा बुढाथोकी, रामेछाप शिवापुरीका बुढाथोकी, रामेछाप सुनारले पनि प्रचण्डमाथि मुद्दा लगाएका हुन्। सम्भवतः प्रचण्डको मुद्दामा यति बेला सुनाइ हुने नहुने भन्दा पनि पहिला आदेश सबै मगाउनु पर्नेमा माग गरिएको छ। पुराना दलका नेताप्रति रविको कटाक्ष, खाल्टो ठुलो खन्नु भयो, अब नपुरी सुखै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दलका शीर्ष नेताहरूप्रति कटाक्ष गरेका छन्। पार्टीको समायोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका हुन्। उनले शीर्ष नेताहरूप्रति रिस पोख्दै भने, मलाई पूर्ण 6.5 फिटको खाल्टो खन्ने हुन्छ भनेकै हो, तर यति ठूलो खाल्टो खन्नु भयो कि तपाईहरू पनि नपुरी सुखै छैन। उनले पुराना दलहरू एकजुट भएर रासपा माथि आक्रमण जारी गरेको बताएका छन्। निर्वाचन हुन नदिन कसैले षड्यन्त्र गर्न पनि लामिछानेले आग्रह गरेका छन्। त्यस्तै यसअघि अन्य दलहरूलाई पनि मतदान गर्दै आएकाहरूलाई पनि यसपटक आफूले माया गरेको दललाई प्रतिपक्षमा बस्न दिने गरी रासपालाई समर्थन गर्न समेत आग्रह गरेका छन्। म तपाईहरूलाई सबैलाई भन्छु, पुराना दलका नेताहरूलाई कटाक्ष गर्न छोडिदिनुस्। पुराना दलका नेताले पनि हाम्रो दलको बारेमा चिन्ता नगर्नु र गर्नु पर्दैन। संसदलाई तपाईहरूले बजेट भाषण बाहेक हेर्न नमिल्ने बनाउनु भएको थियो। उनले भनेका छन्, युवा पुस्ताले आँखा झिमिक्क नगरी हेर्न मिल्ने बनाउने रासपाले हो। गिरेको छैन, अब अर्थतन्त्र उठाउने काम हाम्रो हो। जे गर्छ रासपाले गर्छ। उनले आफ्नो दलका नेता राजनीतिक रूपमा परिपक्व हुँदै गरेको बताएका छन्। त्यस्तै अन्य दलका नेताहरूले गरिरहेको राजनीतिमा पनि उनले प्रश्न उठाएका छन्। त्यो राजनीति पक्कै पनि राजनीति हो, तर देशलाई अहंकारमा लैजाने र देशलाई डुबाउन खोज्ने डुङ्गा जस्तै बनाएको समेत उनले आरोप लगाएका छन्। पुराना दल, पुराना नेता, पुराना कार्यकर्ता, पुराना पार्टीहरूले देशलाई उकास्न भन्दा पनि देशलाई डुबाउन लागेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। रवि लामिछाने भन्छन्, अब रासपा ठूलो भइसकेको छ। अब यो देशको घाँसबास, कपास, शिक्षा, स्वास्थ्य सबै विकास गर्नुपर्ने जिम्मा अब रासपाको काँधमा भएको बताएका छन्। देशलाई सम्भावना नभएको बनाउनु भयो, हामीसँग मुलुकलाई समेतमा जाने वातावरण बनाउने क्षमता छ। उनले भने, अब चुनावबाटै निकास दिने हो। तपाईले माया गरेको दलबाट निकास नआएपछि पनि त्यही भई दललाई माया नगर्नुस्। अब एकपटक प्रतीक्षा गर्नुस् र नयाँलाई हेर्नुस्। रासपाले यो देशमा कायापलट गर्नेछ। थप प्रगति गमनको सपना नदेख्न पुराना दललाई रविले चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काङ्ग्रेस, एमाले लगायत दलहरूलाई थप प्रतिगमनको सपना नदेख्न चेतावनी दिएका हुन्। पार्टीले सोमबार राष्ट्रिय सभागृहमा आयोजना गरेको बृहत एकता समायोजन कार्यक्रममा बोल्दै उनले जाल झेल र षड्यन्त्रमा नलाग्न चेतावनी दिएका हुन्। पुराना राजनीतिक दलहरू परिवर्तनलाई स्वीकार गर्न अप्ठ्यारो मानेको देखिएको छ। उहाँहरूलाई म विनम्रता पूर्वक आग्रह गर्न चाहन्छु, आफ्नो आफ्नो असमर्थतालाई स्वीकार्नुहोस्, आफूले गर्न नसकेको कामलाई स्वीकार्नुहोस्। मुलुक अत्यन्तै जर्जर अवस्थामा पुगिसकेको छ, कुशासनको चपेटामा परेको छ। मुलुकलाई यो अवस्थामा पुर्याउनु भयो, थप जोड बल नगर्नुहोस्, यो भन्दा बढ्ता प्रतिगमनको सपना नदेख्नुहोस्। उनले भने, अपशब्दको पराष्टकाष्ठ भइसकेको छ, योभन्दा पर नजानुहोस्। निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिनुहोस्, फेरि चलखेल नगर्नुहोस्, हात लम्काउने चम्काउने नगर्नुहोस्। निर्वाचनमा जनताले मत जायज गर्नेछन्, हामीलाई जनताले जिताउनेछन् र देशको विकास गर्नेछौँ। देशले पाएको एक पटकको अवसरलाई केही अवसरवादीले खतम पारेका लामिछानेले आरोप लगाएका छन्। जनतालाई साँची राखेर आफूहरूले मुलुकलाई अगाडि बढाउने उनले प्रतिबद्धता गरेका छन्। दुई तिहाई नजिकैको केपी ओली सरकार असफल भएको दृष्टान्त दिँदै उनले 34 वर्षसम्म देशलाई हरिकङ्गाल बनाउने व्याख्या आवश्यक नभएको बताएका छन्। उत्साहित हुँदै रविले स्वर्णिमलाई भने, आगामी बजेटको बारेमा लेख्न सुरु गर्नुहोस्, अब रासपा जित्नेछ। पार्टीले सोमबार राष्ट्रिय सभागृहमा आयोजना गरेको बृहत एकता समायोजन कार्यक्रममा उत्साहित हुँदै रवि लामिछानेले उपसभापति स्वर्णिम वाग्लेलाई बजेट लेख्न आग्रह गरेका छन्। यहाँ उत्साह देखेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यही हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताको रूपमा, पार्टीका रूपमा हामी के गर्नु पर्दछ गर्छौँ। देशको स्वार्थका रूपमा काम भएको छ, अब यसलाई होइन, देशलाई माया गर्ने सबै एकजुट हुनु पर्दछ। देशलाई अगाडि बढाउनको लागि तपाईँले बजेट लेख्न सुरु गर्नुहोस्। यो देशलाई निकास दिन, कुशासनबाट एकै पटक बाहिर निकाल्न, भ्रष्टाचार बाहिर निकाल्न के के गर्नुपर्छ हामी गर्दछौँ। अहिले जे देखिएको छ यसलाई ट्रेलर मात्र भएको र वास्तविक फिल्म रासपाले देखाउनै बाँकी रहेको समेत बताएका छन्। उनले भने, फिल्म त हामीले पनि देखाउने छौँ र देखाउने पनि छौँ, तर प्रतिशोधको होइन, प्रतिशोधको होइन, प्रतिशोधको श्रृङ्खला मैले नक्खु जेलबाटै छोडेको छु। मेरा साथी तरबार अझै झुकेको छैन, त्यो तरबारमा झुक्न हामी तयार छौँ, तर देशलाई झुकाउन दिने छैनौँ। त्यसको कुनै प्रभाव छैन। जेल बस्दा पनि भ्रष्टाचारीको सातो बोलाउने क्षमता राखेर बसेको मान्छे हो। परिवर्तनको बहाललाई रोक्न खोज्दाको परिणाम हो भदौको विद्रोह। अब यसलाई कसैले रोक्नेवाला छैन, छेक्नेवाला छैन। अब रासपा तात्यो त तात्यो तात्यो, कसैले केही भनेर हुनेवाला छैन। यो देशको जिम्मा अब रासपाले लिनेछ। रासपाले भन्दा अरू कसैले पनि विकास गर्न नसक्ने रासपालाई नै यो देशले एकचोटि साथ दिनुपर्ने भन्दै जनतालाई अपिल गरेका छन्। अब आउने चुनावमा जसरी पनि रासपालाई एकचोटि जिताएर हेर्नको लागि समेत रवि लामिछानेले आग्रह गरेका हुन्। काङ्ग्रेस संस्थापक सुन्नै चाहँदैन, 74% माग। नेपाली काङ्ग्रेसको संस्थापन पक्ष विशेष महाधिवेशन गर्ने नहुनेमा दृढता भए पनि प्रतिनिधिको अधिकार बारेमा भने मौन छ। विधानको 17(2) अनुसार 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेका छन्। उक्त मागलाई गत शुक्रबार बसेको केन्द्रीय समिति बैठकले औचित्यहीन भनेको छ। 15 मङ्सिरमा केन्द्रीय समितिले नियमित कार्यतालिका ल्याएको हुँदा विशेषको औचित्य समाप्त भएको कार्यसम्पादन समितिमा बहुमतले गरेको निर्णय भनिएको छ। विधान बमोजिम समयमै नियमित 15औं महाधिवेशन वा सोही अवधिमा विशेष महाधिवेशन गर्न भनी माग गरिएको विशेष महाधिवेशनको औचित्य 15 मङ्सिर 2082 देखि नै ध्वस्त समाप्त भएको बेहोरा प्रष्ट गरिन्छ। कार्य सम्पादन समितिले पनि निर्णय गरेर यही भनेको छ बताएका छन्। विशेष महाधिवेशनका लागि पेश भएको प्रस्तावको समय सीमा 3 महिना हुन्छ। 29 असोजमा विशेष महाधिवेशनका लागि प्रस्ताव दर्ता भएको हुँदा उक्त समयभित्र 28 पुस सकिँदैछ। 28 पुसमा सकिँदैछ। समय सीमाभित्र विशेष महाधिवेशन गर्नका लागि 27 र 28 पुसको मिति तय गरिएको छ। विशेष महाधिवेशनका लागि भ्रिकुटी मण्डपमा हलको व्यवस्था पनि गरिएको छ। विशेष महाधिवेशन पक्षधरले काठमाडौँ उपस्थित हुनका लागि प्रचारलाई व्यापक बनाइएको छ भने फोडन होइन, दम्भ र अहंकार तोड्न, एक्लै चुनाव लड्न सक्ने गरी काङ्ग्रेसलाई जोड्न 26 गते काठमाडौँ जाउँ, विशेष महाधिवेशन सफल बनाऊ नारा तय गरेर प्रतिनिधिहरूलाई काठमाडौँ बोलाइएको छ। विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्नेहरूको संख्या 2488 र उक्त संख्या 14औं महाधिवेशनको बहुमत संख्या हो।
विशेष गरी महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशन गर्ने पक्षमा अडिग छन्। विशेष विधान अनुसार माग भएको प्रस्ताव कार्यान्वयनमा सभापति कार्यवाहक सभापतिले नगरेको अवस्थामा आफूहरूले कार्यान्वयन गर्ने उनीहरूले प्रतिबद्धता जनाएको छ। तर अर्कोतर्फ संस्थापक पक्ष भने विशेष महाधिवेशन हुनै नसक्ने भन्दै नदिने अडानमा छ। नेता कृष्ण प्रसाद सिटौलाले सत्र 2लाई केन्द्रीय कार्य समितिले खारेज गरेको दावी गरेका छन्। सिटौलाका अनुसार नियमित महाधिवेशनका लागि 15 मङ्सिरमा कार्यतालिका बनाएसँगै उक्त दफा प्रभावहीन भएको बताएका छन्। सोमबार पत्रकारहरूसँगको भेटघाटमा नेता सिटौलाले भने त्यो व्यवस्था केन्द्रीय समितिले खारेज गर्यो। अहिले परिस्थितिमा विशेष महाधिवेशनको औचित्य छैन। नियमित 15औं महाधिवेशनको कार्यतालिका जति बेला बन्यो त्यति बेला नै विशेष महाधिवेशनको औचित्य समाप्त भएको बताएका छन्। तर गगन थापाले यस्तो हुन नदिने। गगन थापा भन्छन्, कसैको दम्बा र कसैको अहंकारले हुँदैन। भयो त भयो भयो, जहाँ 40%ले पुग्ने हो त्यहाँ आफूहरूले 55% महाधिवेशनको तालमेल मिलाएको बताएका छन्। तर यस्तो अवस्थामा पनि रोक्न खोज्ने हो भने चाहे पार्टी जस्तोसुकै अवस्थामा जाओस्, तर चुनावभन्दा अगाडि महाधिवेशन गरेरै छाड्ने पक्षमा गगन र विश्वप्रकाश शर्मा लागिरहेका छन्। काठमाडौँको गोकर्णेश्वरमा नक्कली नोटको कारखाना मेसिनसहित दुईजना समातिए। गोकर्णेश्वर नगरपालिका 8 उत्तर खोलामा नक्कली नोट छाप्ने कारखानामा भेटिएको छ र प्रहरीले छापा मारेर दुईजनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेहरूमा बाराका 28 वर्षीय गौरीशङ्कर यादव र भारतको महोत्तरीमा घर भएका 28 वर्षीय रवि कुमार त्रिपाठी रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिषद काठमाडौँ र बौद्ध टोलीले संयुक्त रूपमा पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध 7 दिनको म्याद लिई अनुसन्धान अघि बढाइएको परिसरका एसपी पवन भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। न्युज नेपाल टिभीलाई जानकारी भए अनुसार अहिले तिनीहरूबाट केही बरामद पनि भएको छ, केही पैसा पनि बरामद भएको छ। उनीहरू यही चलखेल गर्दै आएको र यही चलखेलमा उनीहरूले धेरै मानिसहरूलाई ठगेको समेत प्रमाण भेटिएको छ। रासपाको सङ्कट पार, मिल्यो समानुपातिक सूची, एजेन्डा र भागबण्डा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूलाई राजनीतिक रूपमा थप बलियो र सशक्त र शक्तिशाली बनाउँदै आएको छ। रासपाले बालेन शाह, कुलमान घिसिङ तथा विवेकशीलबाट समाहित भएका नेताहरूलाई पनि जिम्मेवारी दिलाएसँगै पार्टी अझ बृहत र शक्तिशाली बनेको हो। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले अन्य दलहरू तथा विभिन्न अभियानबाट आएका नेताहरूलाई पद मिलाउन गरे सँगै पार्टी अझै सशक्त बनेको देखिएको छ। आइतबारको केन्द्रीय समिति बैठकले पार्टीका एक उपसभापति र महामन्त्री, एक सहमन्त्री र एक सहप्रवक्ता सहित थप गरेर उज्यालो नेपाल पार्टी र बालेन्द्र शाहसँग पनि मिलन बिन्दु अझ राम्रो र गाढा बनाएको छ। थपिएका सबै पदहरू बालेन्द्र कुलमान पक्षकै नेताहरूलाई जिम्मेवारी दिएको हो। त्यस्तै पार्टी समायोजनका पछि विवेकशीलसँगै आएका 7 जना नेतालाई पनि केन्द्रीय समितिमा मनोनयन गरिएको छ। रासपामा बालेन वरिष्ठ नेताको ट्याग पाएका छन्। शक्ति सन्तुलनका लागि रासपाले पद मिलाइरहेको छ। पद मिलाउनमा अब बालेन शाह पार्टीको तेस्रो शक्तिशाली नेतामा कायम भएका छन्। उनी एकतामा सामेल हुँदा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा पार्टीमा भित्रिएका थिए। एकताका बेला प्रधानमन्त्रीको उम्मेद्वार बन्नु बाहेक कुनै जिम्मेवारी नतोकिए पनि सोमबारको केन्द्रीय कमिटी बैठकले बालेनलाई वरिष्ठ नेता मनोनित गरेको छ। यो सँगै पार्टीमा शक्ति सन्तुलन कायम हुने अपेक्षा गरिएको छ। यसअघि पार्टीको नेताहरूको व्यवस्थापन र सैद्धान्तिक बहसले पार्टीमा असन्तुष्ट पैदा हुने खतरा आएको थियो। यद्यपि पार्टीको मिलनपछि भागबण्डा सबै मिलेको छ भने रासपा सशक्त रूपमा यति बेला झन बलियो बनेको छ। मुख्यतः उज्यालो पार्टी नेपाल रासपासँगको एकतामा आउँदा पार्टीको एजेन्डा, सिद्धान्त र संविधानको सम्बन्ध विमति देखिएका थिए। खास गरी एकतामा आउँदा कुलमान पक्षकै नेताहरूले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता र पहिचानका मुद्दाबारे रासपाको स्पष्ट धारणा र प्रतिबद्धता मागेका थिए। त्यही विषयमा कारणसहित रासपा र कुलमान पक्षको एकता भाँडिने सक्ने आशंका पनि उब्जिएको थियो। तर यद्यपि शनिबार, आइतबार, सोमबार 3 दिन गरेको कामले यति बेला रासपा भने पार लागेको छ, अर्थात् रासपा झन बलियो भएको छ। यद्यपि वैकल्पिक शक्तिका रूपमा घटकहरू बालेन र कुलमानलाई रासपाले औपचारिक रूपमै पार्टी कार्यालयमा स्वागत गर्ने गरिसकेका छन्, तर उनीहरू सार्वजनिक पदको जिम्मेवारीमा रहेकाले रासपाको औपचारिक गतिविधिमा नरहने टिप्पणी गर्दै आएको छ। तर पछिल्लो केही छलफल, सहमति र निर्णयले भने उनीहरूलाई रासपाकै नेताका रूपमा चित्रित गर्न थालिएको छ। रासपाभित्र बालेन, कुलमान र रविको एकतालाई आम जनताले समेत ठूलो अपेक्षाको रूपमा लिएका छन्। तर यो एकताको चुनावी प्रतिफल कस्तो आउला त्यो भने प्रतीक्षाको विषय हो। सर्वोच्चद्वारा एमाले विभाजन विरुद्ध दायर गरेको रिट खारेज भएको छ। सर्वोच्च अदालतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 जना विरुद्ध दायर गरेको रिट निवेदनलाई खारिज गर्दै सोमबार निर्देशात्मक आदेश जारी गरेको छ। गत कार्तिक 16 गते नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता भएको थियो। नेपाल नेकपा पार्टी एकतापछि बनेको नेकपाका सहसंयोजक समेत हुन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले रिट खारेज भए पनि निर्देशात्मक आदेश जारी भएको जानकारी दिएका छन्। फैसलाको पूर्ण पाठमा निर्देशात्मक आदेशको बारेमा उल्लेख हुने बताएका छन्। अग्राधिकार प्राप्त यो रिट निवेदनको औचित्य सकिएको जनाउँदै 4 वर्षपछि खारेजको फैसला आएको हो। 2078 भदौ 17 गते एमाले अध्यक्ष ओलीले रिट निवेदन दायर गरेका थिए। एमाले 2078 साउन 32 गते माधव कुमार नेपाल सहित प्रतिनिधि सभाका 14 सांसदलाई कारबाही गर्दै सांसदबाट पदमुक्त गर्न संसद सचिवालयलाई सूचना दिएको थियो। कारबाहीमा पर्नेमा नेपाल सहित जीवनराज श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरा देवी जैरू र पुष्पा कुमारी कर्ण, सबल यादव, कलिला यातुङ, विरोध खड्का र बालकृष्ण महर्जन, भवानी खापुङ रहेका थिए भने मेटमणि चौधरी समेत रहेका थिए। नेपाल सहित कारबाहीमा परेका सांसद मिलेर 2078 भदौ 9 गते नेकपा एकीकृत समाजवादी पार्टी निर्माण भएको थियो। नेकपा अध्यक्ष ओलीले रिट निवेदन निर्वाचन आयोग सहित कारबाही गर्नुपर्ने, सबैलाई यिनीहरूलाई जसरी पनि कारबाही गरेर अगाडि लैजानुपर्ने भनिएको थियो। 4 वर्ष अगाडि दिएको रिट निवेदनमा बल्ल आज फैसला भएको छ। किन यस्तो ढिलाइ हुन्छ त? नेपालको सन्दर्भमा हेर्ने हो भने सर्वोच्च अदालतहरूले पनि खासै चासो नदेखेको देखिएको छ, किनभने यस्तो हुनु हुँदैन। तर यस्तो किन भयो भन्नेमा पनि यति बेला आआफ्नै तर्क वितर्क छ। रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिए मिलन लिम्बू। मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिएको जनाएका छन्। सोमबार फेसबुक मार्फत लिम्बूले उक्त जानकारी दिएका हुन्। आफूले पार्टी नेतृत्वसँगको सल्लाहमा समानुपातिक तर्फ उम्मेदवारी दिएको उनको भनाइ छ। तर पछिल्लो समय एकताको प्रक्रियाबाट आएकाहरूलाई व्यवस्थापन गर्न नेतृत्वलाई सघाउन पुगेको भन्दै आफूले नाम फिर्ता लिएको उनको भनाइ छ। यो कदम पार्टीको दीर्घकालीन हित, आन्तरिक एकता र सामूहिक भावनाको सम्मान गर्दै लिएको सचेत र जिम्मेवार राजनीतिक निर्णय हो, लिम्बूले फेसबुक मार्फत लेखेका छन्। लिम्बू भन्छन्, आफूलाई मात्र ठाउँ र स्थान खोजेर हुँदैन, या आफूलाई ठाउँ स्थान भन्दा पनि सबैले काम गर्नु पर्दछ। तर त्यो काम गर्नको लागि सबैले आफ्नो ठाउँबाट सहजता अपनाउनु पर्दछ। त्यसैले पनि आफूले नाम फिर्ता लिएको बताएका छन्। प्रचण्ड भन्छन्, हामीलाई सरकारबाट जबरजस्ती लखेटेको परिणाम दुईवटा ठूला पार्टीले अहिले भोगिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र बाहिर पनि राम्रो गर्न खोज्दा खोज्दै दुईवटा ठूला पार्टीले सहन नसकेर बाहिर जान बाध्य पारेको आरोप लगाएका छन्। नेपाली समाजमा भारतको आयोजनामा नयाँ दिल्लीमा सोमबार आयोजित एक सन्देश सभा तथा साक्षात्मक कार्यक्रम वा प्रचण्डले राम्रो काम गर्न खोज्दा खोज्दै संविधान मिचेर लोकतन्त्रको मर्म विपरीत गरेको कामको परिणाम घातक हुन्छ भनेको अहिले भोगिरहेको उल्लेख गरेका छन्। उनले भने, नेपालीहरूको मनमा निकै ठूलो सन्तान भएको थियो, अर्थात् यसमा राज्यविहीनता जस्तो जसरी पनि लुटपाट, आगजनी र विध्वंस मचिएको थियो, त्यो असली जेन्जीहरूको हातबाट भएको थिएन। भदौ 23 र 24 गते निकै ठूलो डिजाइन थियो, निकै ठूलो घुसपैठ र डिजाइनका साथ भएको उनले दावी गरेका छन्। आइतबार दिल्ली प्रस्थान गरेका प्रचण्ड सोमबार फर्कने कार्यक्रम थियो, तर प्राविधिक कारणले मंगलबार फर्कने प्रचण्डको सचिवालयले जानकारी दिएको छ।
प्रचण्ड फर्किन नफर्किएको कारण पनि पत्ता लागेको छ। आज फेरि प्रचण्डले त्यहाँका विशिष्ट नेताहरूसँग तालमेल गर्दैछन्। त्यहाँका नेताहरूसँग पनि भेटिसकेका छन् भने परराष्ट्र मन्त्रालय र इन्डियाको परराष्ट्र मन्त्रालयलाई पनि पत्र पठाउँदै प्रचण्डले भेटवार्ता गरेका छन्, तर भेटलाई गोप्य राखिएको छ। राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने निर्णय गरेर सकियो काङ्ग्रेसको बैठक। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक राष्ट्रिय सभा निर्वाचनमा अन्य दलहरूसँग तालमेल गर्ने निर्णय गरेर सकिएको छ। काङ्ग्रेसले 8 सिट दावी गरे पनि अन्य दलहरूसँग सहमति नभइसकेकाले सिट तोक्नु उपयुक्त नहुने कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाइ थियो। उनले बैठकमा तालमेलका विषयमा समझदारी मात्र भएको भन्दै सिट बाँडफाँडको विषय सहमतिपछि मात्र सार्वजनिक गर्नुपर्ने र त्यो उपयुक्त रहेको बताएका छन्। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले आजै साँझ सिट बाँडफाँडको सहमति हुनेछ। बैठक कार्यवाहक सभापति खड्काले काङ्ग्रेसले तालमेलमा 8 सिट दावी गरेको ब्रिफिङ गरेका थिए। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच सिट बाँडफाँडको प्रस्ताव काङ्ग्रेसले मधेस केन्द्रित दललाई पनि सामेल गराउने प्रस्ताव गरेको छ। अब ती दलहरू बीच सिट बाँडफाँड हुनेछ। जसपा अध्यक्ष उपेन्द्र यादवले 2 सिट पाउने दावी गरेका छन्।